एकदमै राम्रो फिल्म हो मेरो लागि, किनभने मैले काम गरिरहेको यो 10 वर्ष काठमाडौँ आएको, अब यही 84मा 10 वर्ष हुन्छ। यो समयमा विगत केही समयदेखि चाहिँ अलिअलि चलचित्रको अफरहरू पनि नआएको होइन, आएको हो। तर मलाई चाहिँ गुरुआमा भन्ने नाम नै मन परेको र यो पात्र निभाउनु हुने हाम्रो आदरणीय मिथिला म्यामसँग काम गर्ने जुन सौभाग्य जुर्यो त्यो कुराले नै मैले काम गरेको, मलाई चाहिँ एकदमै राम्रो लाग्यो धेरै नै।
म भाग्यमानी, किनभने जब कथावस्तु लेख्न थाल्नुहुन्छ त्यो कलमबाट मसी चुइँदै गर्दा अथवा ल्यापटपमा टाइप गर्दा गर्दै उहाँहरूको मनस्थिति मानसपाटलमा म आएँ भनेपछि म भाग्यमानी।
वाह।
यति बेला मिथिला म्यामसँग चाहे यो फिल्ममा गुरुआमामा सायदली यो फिल्मको हिरो नै तपाईँ हुनुहुन्छ जस्तो फिल, त्यो ट्रेलर हेर्दै गर्दाखेरि पनि यसमा हिरो नै तपाईँ हुनुहुन्छ जस्तो लाग्यो कि। यो फिल्मलाई लिड गर्दै गर्दाखेरि तपाईँले खेल्नु भएको थुप्रै आमा, गुरुआमा, योभन्दा अगाडि 76 सालमा आएको थियो होला सायद आमा भन्ने मुभी, त्यहाँमा पनि तपाईँ हुनुहुन्थ्यो, अहिले गुरुआमामा पनि तपाईँ हुनुहुन्छ। प्रायः जसो यस्तो भूमिकाहरू र गम्भीर आमाको भूमिका आयो भने तपाईँलाई सम्झिन्छन्, किन, के छ?
उतातिर गरौँ न, राखौँ न।
ल ए
ए ल सुरु गरौँ।
सुरु गरौँ।
ओके, यति बेला हामी चाहिँ चलचित्र गुरुआमाको आज ट्रेलर रिलिज कार्यक्रममा छौँ। सबैजना रेडी छौँ होइन त? अब यति बेला चाहिँ मैले टिकाजीबाटै म गएँ। चलचित्र गुरुआमा तपाईँका लागि कस्तो खालको फिल्म हो र के सोचिरहनु भएको छ?
एकदमै राम्रो फिल्म हो मेरो लागि, किनभने मैले काम गरिरहेको यो 10 वर्ष काठमाडौँ आएको, अब यही 84मा 10 वर्ष हुन्छ। यो समयमा विगत केही समयदेखि चाहिँ अलिअलि चलचित्रको अफरहरू पनि नआएको होइन, आएको हो। तर मलाई चाहिँ गुरुआमा भन्ने नाम नै मन परेको र यो पात्र निभाउनु हुने हाम्रो आदरणीय मिथिला म्यामसँग काम गर्ने जुन सौभाग्य जुर्यो त्यो कुराले नै मैले काम गरेको, मलाई चाहिँ एकदमै राम्रो लाग्यो धेरै नै।
अब यो खासमा चाहिँ गुरुआमाको उहाँलाई सोधेको कुरा भन्दा पनि फरक कुरा, अघि पनि हामीले मिथिला म्यामसँग त्यो कुरा सोधेको थियो, तपाईँलाई सोध्न मन थियो कि लाइफमा तपाईँले मान्ने र तपाईँले पुज्दै आएको गुरुआमा को हुनुहुन्छ?
त्यो त गोदाम छ भनेको मतलब अलिक थुप्रै, एकदमै अघि दिदीले भन्नुभएको जत्तिकै यति धेरैजनासँग सिकियो कि अब त्यो त भनेर साध्य छैन। सम्पूर्णलाई चाहिँ एकदमै कोही सिकाउँदा सिकाउँदै सिकिए, कोही सिकाएर सिकियो होइन, फलो गरेर। मेरो एकजना मात्रै गुरुआमा हुनुहुन्न, थुप्रो हुनुहुन्छ, उहाँहरूप्रति सबैप्रति नमन।
चलचित्र गुरुआमा तपाईँको लागि कस्तो खालको चलचित्र हो?
आहा, होइन, यो थियो नि त सजिलो क्वेसन। अघिको चाहिँ निकै गाह्रो थियो डाटै भन्नुपर्दाखेरि चाहिँ। चलचित्र गुरुआमा चाहिँ मेरो लागि एउटा फरक सब्जेक्टमा, जुन देशको हामी देश परिवर्तन परिवर्तन भन्छौँ, तर केही केही क्षेत्रमा शैक्षिक हिसाबमा परिवर्तन हुन चाहन्छौँ, हुनुपर्छ भन्छौँ, तर केही केही पार्टहरूमा चाहिँ आँखा पुगिराखेका हुँदैन राज्यको, अर्थात् नीति नियम निर्माण गर्ने ठाउँमा चाहिँ पुगिराखेका हुँदैन। जस्तै उदाहरणको लागि शिक्षण पेसालाई हामीले आफ्नो बालबच्चालाई भविष्य निर्धारण गर्ने पहिलो माध्यमको रूपमा त लिन्छौँ, तर पनि त्यो क्षेत्रमा काम गर्ने, त्यो पेसाप्रति चाहिँ अलिकति मान्छेलाई आकर्षण बढाउनको लागि चाहिँ एकदमै कम भइराखेको छ। यसलाई चाहिँ हाम्रो राज्य सत्ता, जो राज्य सत्ता भनौँ न होइन, जो नीति नियम बनाउने ठाउँमा हुनुहुन्छ उहाँहरूले चाहिँ ध्यान पुर्याउनु भयो भने शिक्षण पेसामा पनि अलिकति आकर्षण बढी होला कि भन्ने कुरा हो।
भनेपछि यो फिल्म तपाईँले गर्दै गर्दाखेरि यसले साँच्चीकै अब जस्तो अघि पनि डाइरेक्टर साहबले भन्नुभएको थियो कि चलचित्र गुरुआमाले साँच्चीकै गुरु के अरे चेलाहरूले, स्टुडेन्ट्सहरूले होइन, त्यस्ता शिक्षकहरूले यो फिल्म अनिवार्य हेर्नै पर्छ, यो फिल्ममा त्यस्तो बुद्धि भरिएको छ भनेर भन्नुभएको थियो। तपाईँले त्यो गर्दै गर्दाखेरि फिल गर्नुभयो, त्यो अभिनय गर्दै गर्दाखेरि, त्यो एक्टिङ गर्दै गर्दाखेरि, त्यहाँ त्यो सुटिङ सेटहरूमा पुग्दै गर्दाखेरि त्यो खालको अनुभूति तपाईँले हुनुभयो?
अनि यो त हरेक सब्जेक्ट हो, सब्जेक्टलाई हेर्नै पर्छ भनेर जबरजस्ती तपाईँले नहेरिकन हुन्न भनेर हामी रिसाउन मिल्दैन। तपाईँको टाइम मिलाएर, तपाईँको एकदम के भन्छ मन मिलाएर म मनोरञ्जन पनि लिन्छु र केही शिक्षा पनि लिन्छु भन्ने हिसाबमा टाइम छुट्याउनु भयो भने चाहिँ, यदि तपाईँले टाइम छुट्याएर हेर्नुभयो भने चाहिँ अवश्य पनि डाक्टर साहबले भन्नुभएको जस्तो तपाईँले केही न केही चिज चाहिँ पाउनुहुन्छ।
ओके, जस्तो दाइ, हजुर, जस्तो बुद्धि दाइले चाहिँ फिल्म क्षेत्रमा चाहिँ गुरु कसलाई मान्नुहुन्छ?
के हो ए ओके नै भयो है।
अघि भन्नु
मेरो बेसरी गुरुहरू छन्, गुरु आमा र गुरु उस्तो उस्तै भएन र भने के हो?
हजुर, अनि तपाईँको मेन चाहिँ होइन स्कुल लेभलमा सम्झिनुहुन्छ गुरुआमाहरूसँगै गुरुहरू, त्यो बेलाको अलिकति थोरै मेमोरिजहरू सम्झिनु न।
हजुर, यो चाहिँ अलिकति हुन त यो बसाइको हिसाबमा चाहिँ यो चाहिँ पलेटी कसेर बसेर वारिपारी बसेर चिया राखेर बेला बेलामा सुरुप्पा खाँदै मेरो स्कुल लाइफका गुरुहरू, श्री काली देवीमा प्राविमा भएको गुरुहरू, श्री माध्यमिक विद्यालय श्रीभूमि माध्यमिक विद्यालयमा भएको गुरुहरू सबैलाई सम्झिँदै गफ गर्न पाएको भए हुन्थ्यो। प्लस यता फिल्म क्षेत्रमा आइसकेपछि, नाट्य क्षेत्रमा आइसकेपछि मलाई सिकाउनु हुने, ताते ताते गर्दाखेरि यसरी है यसरी है भन्ने सम्पूर्ण गुरुहरूलाई नाम लिन पाएको भए हुन्थ्यो। अहिले त अब यस्तो अवस्था छ, मेरो थुप्रो गुरुहरू हुनुहुन्छ। म यहाँसम्म हुनुमा यसरी फाइफोर्ती लाएर बोल्न सक्नेसम्मको बनाउनुमा गुरुहरूको ठुलो हात छ, साथ छ, आशीर्वाद छ। उहाँहरूप्रति सबैप्रति नमन गर्न चाहन्छु।
यति बेला मिथिला म्यामसँग चाहे यो फिल्ममा गुरुआमामा सायदली यो फिल्मको हिरो नै तपाईँ हुनुहुन्छ जस्तो फिल, त्यो ट्रेलर हेर्दै गर्दाखेरि पनि यसमा हिरो नै तपाईँ हुनुहुन्छ जस्तो लाग्यो कि। यो फिल्मलाई लिड गर्दै गर्दाखेरि तपाईँले खेल्नु भएको थुप्रै आमा, गुरु आमा, योभन्दा अगाडि 76 सालमा आएको थियो होला सायद आमा भन्ने मुभी, त्यहाँमा पनि तपाईँ हुनुहुन्थ्यो, अहिले गुरु आमामा पनि तपाईँ हुनुहुन्छ। प्रायः जसो यस्तो भूमिकाहरू र गम्भीर आमाको भूमिका आयो भने तपाईँलाई सम्झिन्छन्, किन, के छ त्यस्तो?
म भाग्यमानी, किनभने जब कथावस्तु लेख्न थाल्नुहुन्छ त्यो कलमबाट मसी चुइँदै गर्दा अथवा ल्यापटपमा टाइप गर्दा गर्दै उहाँहरूको मनस्थिति मानसपाटलमा म आएँ भनेपछि म भाग्यमानी।
वाह वाह,
अभियसली है। के लाग्छ तपाईँले आजसम्म थुप्रै फिल्म खेलिसक्यो, दर्जनौँ मुभीहरू, सिरियलहरू, गीतहरू गरिराख्नु भएको छ, यो तपाईँको पछिल्लो यो फिल्म गुरुआमा गर्दै गर्दाखेरि तपाईँले अनुभूति गर्नुभएको र फिल गर्नुभएको कुरा चाहिँ के हो?
मैले अघि पनि भनेको थिएँ, डे वानलाई यहाँ जोडिएको छ कि म चलचित्र क्षेत्रको स्क्रिनमा आउनलाई क्यामेरा अगाडि उभिँदाखेरि मन्जु दाईको हातमा क्यामेरा थियो, बसन्त जङ्गराईमा चाहिँ त्यहाँ छेउमा बसेर मलाई त्यो गीतको हावभाव सिकाउँदै हुनुहुन्थ्यो, चेतन कार्की मेरो गुरु उहाँ पनि बसेर सिकाउँदै हुनुहुन्थ्यो र थुप्रै बच्चाहरूसँग म अभिनय गरिरहेको थिएँ आजभन्दा धेरै वर्ष अगाडि मेरो पहिलो चलचित्र विश्वासमा। र त्यहाँबाट थुप्रै पात्रहरू दिदी, आमा, हजुरआमा, भाउजू हुँदै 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 ठ्याक्कै यहाँ आएर जोडिएको छ कि त्यो गुरुआमा र यो गुरुआमा। त्यो गुरुआमा सिर्फ 3 मिनटको थियो, स्क्रिनमा म 3 मिनट मात्रै आएको थिएँ। यो गुरुआमामा म अलिक धेरै आउँछु, स्क्रिनमा पुरै म छुइनँ, यो सामूहिक काम हो, टाइटलले म अगाडि देखिएँ होला, अदरवाइज सबैको कामको महत्त्व त्यति नै छ।
स्क्रिनमा पुरा छ।
यो समूहले गर्ने काम हो। त्यहाँ टिकाजीको पनि त्यतिकै छ, बुद्धिजीको पनि त्यतिकै छ, यता सुषमाको पनि त्यतिकै छ, अरू केटाकेटी र रियल टिचरहरू जो हामी सँगसँगै काम गरिरहनु भएको थियो उहाँहरू रियल टिचर हुनुहुन्थ्यो, उहाँहरूको पनि त्यत्तिकै छ। त्यसैले यसमा अलिकता धेरै स्क्रिनमा आउँछु, तर आशाहरू त त्यो बेलामा पनि त्यति नै थियो, अहिले पनि त्यति नै छ।
ओके, यति बेला हामी हाम्रो आर्टिस्टसँग कुरा गर्छौँ। हाम्रो यो चलचित्रमा चाहिँ एउटा के अरे एउटा विद्यार्थीको भूमिकामा तपाईँ हुनुहुन्छ, कस्तो रह्यो यो फिल्ममा तपाईँको भूमिका?
मेरो भूमिका चाहिँ एकदमै रमाइलो भएको थियो यो मुभीमा काम गर्ने बेला। मैले अघि नै पनि भनेको थिएँ, टिमहरू एकदमै सपोर्टिभ र एकदमै इन्करेजिङ हुनुहुन्थ्यो, जसले गर्दा चाहिँ मलाई एकदमै रमाइलो भएको थियो र मैले आफ्नो मुभीमा पनि आफ्नो काममा बेस्ट दिएको छु। आशा छ हाम्रो दर्शकहरूले मेरो काम मन पराइदिनुहुन्छ भनेर।
ओके, तपाईँलाई यो पहिलो फिल्म तपाईँको डेब्यू फिल्म पनि हो, यो फिल्म गर्दै गर्दाखेरि अब आगामी फिल्महरूमा पनि तपाईँ कसरी जोडिने त्यो चाहना इच्छा छ कि छैन?
म चाहिँ बच्चादेखि नै मेरो चाहिँ मुभी क्षेत्रमा आउने एकदमै ठुलो सपना हो, जुन सपना चाहिँ हाम्रो प्रेम सरले पुरा गरिदिनु भएको छ। अब आउने दिनहरूमा पनि मलाई यसरी नै म अगाडि बढ्ने मेरो इच्छा छ। अब हेरौँ के हुन्छ।
ओके, के भन्नुहुन्छ तपाईँ गुरुआमालाई कतिको तपाईँ अहिले पब्लिसिटीको हिसाबमा अगाडि आइरहनु भएको छ, के भन्नुहुन्छ अन्तिममा तपाईँले एकदम कन्क्लुजनमा गुरुआमा किन हेर्ने फिल्म?
धन्यवाद। धन्यवाद फेरि प्रश्न लागि। मैले अघि पनि धेरै कुरा गरिसकेको छु। गुरुआमा किन हेर्ने भन्दाखेरि नेपालमा लगभग 70-80% गरिबी छ होइन।
एउटा गरिबीमा त्यहाँ पनि एउटा शिक्षाको कमी छ। यो मुभी हेरिसकेपछि धेरैजना मान्छेले शिक्षा पाउनेछन्, केही बुझ्नेछन्, जसले पैसाको लागि दौडिरहेको बाबुआमाले पनि अनि बच्चालाई माया गर्न थाल्नेछन्। यो मुभीले हरेक विद्यार्थी, शिक्षक, समाजलाई साँच्चै भन्नुपर्दाखेरि एउटा ज्ञान दिनेछ भन्ने लाग्छ। र मैले यो प्रमोसन गर्न कति जाने कति जानिनँ मलाई थाहा भएन, मैले कमजोरी छु होला, मेरो कारणले कतिपय ठाउँमा प्रमोसन पुगेन होला।